पुर्खाको पौरख र पसिनाले बनाएको हाम्रो इतिहास मेटेर मेटिँदैन, भुलेर भुलिँदैन। प्रिय दर्शकहरू, आज म तपाईलाई म्यानमारमा रहेका नेपाली मूलका बर्मेलीको जीवन र उनीहरूले नेपाललाई कसरी सम्झिरहेका छन् त्यो सबै देखाउनेछु। नेपाली भाषी बस्ने नेपालको मित्र देश म्यानमारको चर्चा गर्नेछु। त्योभन्दा पहिले यदि तपाईँ यो च्यानलमा पहिलो पटक आउनुभएको छ भने कृपया यस च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। संसारको जुन कुनामा गए पनि आफ्नो देश र आमा सधैँभरि प्यारो हुन्छ भन्ने दृष्टान्त दिएका छन् म्यानमारमा बस्ने बर्मेली मूलका नेपालीले।
देउराली डाँडालाई काटेर गए पनि मदेखि टाढा भई बिरानो भए पनि तिमीलाई पछाउने छु पछौरी तानी तानी, तिमीलाई पछाउने छु पछौरी तानी तानी।
भौतिक रूपमा म्यानमार भए पनि मन सधैँ नेपाली भएको बताउँछन् उनीहरू। आफू मर्नभन्दा अघि नेपाल देखेर मर्न पाऊ भन्ने अभिलाषा राख्दछन्।
अब जे भए आफ्नो देश बस्नु त उहाँ बस्नु, धन चाहियो। धन यहाँ कमाउनेले पठाइदिनु, उहाँ बस्ने बस्नु, आनन्द मन्दिर जानु, ढोग्नु, बस्नु।
किन नेपालको माया लाग्छ त यसरी?
माया त लाग्छ नै, माया लागेर के गर्न, अब उमेर धेरै भयो, सकिँदैन हिँड्न, पहाड यता उता हिँड्नुपर्छ।
आफ्नो पितृथलो र मातृथलोको माया कसलाई पो हुँदैन र दर्शकवृन्द। हो, आज म्यानमार राजनीतिक रूपमा फरक परिवेशबाट गुज्रिरहेको छ। त्यहाँ सैनिक शासन लागू हुँदा म्यानमारका नेपालीहरूको हाल कस्तो छ भन्ने चिन्ता नेपालीहरूले पनि गरिरहेका हुन्छन्। यदि यो भिडियो म्यानमारका नेपालीसम्म पुगेको छ भने कृपया कस्तो अवस्थामा हुनुहुन्छ आफ्नो बारे कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। म्यानमारलाई विशेषतः बर्माको नामले पनि चिनिने गर्दछ। यो देशको आधिकारिक नाम हो Republic of the Union of Myanmar. South एसियाको एउटा सानो देश जसको उत्तर पूर्वमा भारत र बङ्गलादेश पर्छ भने पूर्वमा चीन, दक्षिण पूर्वमा लाओस र थाइल्यान्ड पर्छ। म्यानमारको हालको जनसङ्ख्या 5.5 करोड छ। यहाँ 32% मानिसहरू सहरमा बस्छन् भने 68% मानिसहरू गाउँमा बसोबास गर्छन्। त्यसैले आज मैले तपाईँको सामु ग्रामीण भेगमा बस्ने नेपाली भाषी म्यानमारको बारे चर्चा गर्दैछु। विशेषतः म्यानमारको ग्रामीण क्षेत्रमा बस्ने नेपालीहरू कसरी त्यहाँ बस्न पुगे र त्यहाँ कसरी आइपुगे भन्ने विषय नै मुख्य प्राथमिकता हुनेछ। यहाँ 90% मानिसहरू बुद्ध धर्मावलम्बीहरू छन्। त्यसैले यो देशका मानिसहरू शान्तिप्रिय मानिसको रूपमा विश्वमा चिनिने गर्दछन्। स्वर्णै स्वर्णको चैत्यले भरिएको स्वर्णभूमि म्यानमार, बौद्ध धर्मावलम्बीको देश म्यानमार, प्राकृतिक सुन्दरताले भरिपूर्ण देश म्यानमार। आखिर म्यानमार र नेपाल बीचको सम्बन्ध कसरी कायम भयो त? म्यानमारमा नेपालीहरू त्यहाँ कसरी आइपुगे त? त्यसैले इतिहासको पानालाई पनि केलाउने प्रयास गर्नेछु। सन् 1939देखि 1945सम्म चलेको दोस्रो विश्वयुद्धमा अङ्ग्रेज सेनामा भर्ती भएका गोर्खाली युद्ध लड्दै संसारका विभिन्न देशमा पुगेका थिए। यस युद्धले बहादुरी गोर्खाली भनेर संसारभर चिनायो भने अर्कोतिर हजारौं नेपाली आफ्नो पुर्ख्यौली थाकथलोसँग सम्बन्ध टुटाउन पुगे। दोस्रो विश्वयुद्धमा गोर्खाली सेनाको एक टुक्रीलाई जापानिज र जर्मनी सेनासँग युद्ध लड्न बर्मा पठाइएको थियो। तर त्योभन्दा पहिले सन् 1924मा आफ्नो उपनिवेशको रक्षा गर्न केही गोर्खालीलाई ब्रिटिसरले बर्मा पुर्याइसकेको थियो। त्यस बखतदेखि नै गाँसिएको थियो नेपाल र बर्मा बीचको सम्बन्ध। 20औं शताब्दीको परिवेशलाई हेर्दा धेरैजसो एसियाली मुलुक जस्तै त्यो बेला बर्मा पनि अङ्ग्रेजको उपनिवेश बनेको थियो। दोस्रो विश्वयुद्धको क्रममा जापानिज सेनाले चुनौती दिएपछि अङ्ग्रेजले उनीहरूको सामना गर्न गोर्खाली सैनिकलाई बुर्मा पुर्याएको थियो।
युद्ध सकिएपछि कतिपय नेपाली नेपाल फर्किए भने कतिपय बर्मामा नै बसे। सन् 1948मा बर्मा स्वतन्त्र भयो। त्यसपछि नेपाली गोर्खाली त्यहाँको राष्ट्रिय सेनामा समावेश भए र बर्माको अखण्डता र स्वतन्त्रताको रक्षाका लागि निरन्तर लडिरहे। नेपाली मूलका बर्मेलीहरू आफ्नो पहिचान रक्षाको लागि निकै नै कठिन परिस्थितिको सामना गर्नु परेको इतिहास छ। बर्मामा सैनिक शासन सुरु भएपछि त्यहाँका अल्पसंख्यक समुदायहरूको दुःखको दिन सुरु भयो। नेपाली भाषी पनि त्यसको चपेटामा पर्न गए। विभिन्न जात जातिले आफ्नो अधिकार खोज्दै जाँदा देश टुक्रन्छ भन्ने भय देखाएर बर्माको सेनाले सन् 1962मा सैनिक शासन सुरु गरेको थियो। त्यसपछि बर्मेली जातिलाई मध्यनजरमा राखेर संविधान बनाइयो। विभिन्न देशका जात जाति मानिसलाई देश छोड्न उर्दी जारी गरियो। सैनिक सरकारको डरले धेरै विदेशीसँगै हजारौं नेपाली नेपाल फर्किए। केही अल्पसंख्यक नेपाली कठिन परिस्थितिका बावजुद म्यानमारमा नै बस्ने निदो गरे र आजसम्म त्यहाँ बसिरहेका छन् र नेपाली धर्म, संस्कार, संस्कृति, कला जोगाइरहेका छन्। अहिले बर्मामा नेपाली मूलका बर्मेली 3 लाखको हाराहारीमा भएको बताइन्छ। उनीहरू नेपाली भाषा बोल्दछन्, नेपाली संस्कृतिमा रमाउँछन्, नेपाली चाड पर्व उनीहरूले औधी माया गर्छन्। जस्तै तीजमा नाचगान, दसैँमा टीका, तिहारमा देउसी भैलो खेल्छन्, कृष्ण जन्माष्टमी धुमधामसँग मनाउँछन्। शरीर बर्मामा भए पनि मन सधैँ नेपालमा भएको उनीहरू बताउँछन्। समयले बुढो बनाए पनि, लट्ठी टेक्दै खोक्दै हिँडे पनि आफ्नो नेपालप्रतिको माया गाढा रहेको उनीहरू बताउँछन्। आफ्नो पितृथलो छाडे पनि नेपालसँगको साइनो कहिले पनि नटुटाउने बताउँछन् उनीहरू। भौतिक रूपमा म्यानमार भए पनि नेपाली संस्कृति, भाषा, कला, साहित्यको जगेर्ना गर्दै आएका छन्। नेपालीपन मासिन नदिन आफ्नो समुदायमा नै बिहे गर्दछन्। अन्य मुलकासँग वैवाहिक सम्बन्ध सेत्ती गाँच्दैनन्। प्रायले बाबुआमाले खोजेको व्यक्तिसँग नै बिहे गर्छन्। नयाँ पिँढीले आफ्नो मातृभाषा नभुलुन् भनेर नेपालबाट शिक्षक बोलाएर नेपाली भाषा सिकाइन्छ। प्रायःजसो बर्मेली मूलका नेपाली कृषिमा संलग्न छन् र आफ्नो आर्थिक अवस्था मजबुत पार्दै आएका छन्। विगतमा म्यानमार सरकारले लखेटेको त्यो तितो यथार्थलाई भुलेर बर्मेली गोर्खालीको पहिचान अझै पनि झल्काइरहेका छन्। साथीहरू, कस्तो लाग्यो त तपाईलाई बर्मेली मूलका नेपालीहरू? यदि तपाईलाई यो भिडियो मन पर्यो भने सक्दो सेयर गर्न नबिर्सनुहोला। च्यानललाई सब्सक्राइब गरेर एउटा लाइक थिचिदिनुहोला ताकि युट्युबले धेरै व्यक्तिसम्म यो भिडियो पुर्याउन मद्दत गरोस्। अर्को पटक यस्तै भिडियो ल्याएर तपाईको सामु आउने नै छु। कुन देशबाट तपाई हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
अनि नेपाल फर्किन पाए फर्किनुहुन्छ त?
नेपाल घुम्न चाहिँ जाने इच्छा छ,
बस्न चाहिँ इच्छा छैन।
बस्न चाहिँ यतै आदत पर्यो, यतै बस्ने विचार छ। हेर्नुहोस्।
ल, यहाँमध्ये तपाईँहरूमध्ये नेपाल पुग्नु भएको कोही छ? नेपाल पुग्नु भएको छ?
पुगे छैन, पुगे छैन।
पुग्नु भएको छैन। नेपालमा तपाईँको पहाड कुन ठाउँ हो थाहा छ हजुरलाई?
तुकतुकेमा हो।
डुकुटेमा हो नि?
तुकतुके, तुकतुके।
टुकटुके।
हजुर।
पूर्व पर्छ कि पश्चिम पर्छ?
त्यो जान्दिनँ त।
र न र न र नु रे न रे र न र न नजरिया लागे और नजरिया नजरिया
अनि के छ त फेसबुकमा? आइयो त तिम्रो घर चाहिँ हेर्नुहोस् त।
लागे नहीं कहीं और, लागे नहीं कहीं और नजरिया लागे नहीं कहीं और, ओ नजरिया लागे नहीं कहीं और, नजरिया लागे नहीं कहीं और, लागे नहीं कहीं और,
हो, कहाँनिर पऱ्यो? हजुर।
त्यो बास बस
लागे नहीं कहीं और।
बसेर
ओ।
हिँड्दै जान्छौँ हामी, किन बस्ने हामी र?
बसमा किन हिँडेरै त्यो जग्गामा त बस जाँदैन नि त्यहाँ त्यतातिर।
योदेखि माथि कता पर्छ?
हजुर,
यो लास्ट स्टेसन हो उतातिर।
त्यहाँदेखि अगाडि जू छ, जू त आज बन्द हो।
आज
आज बिहिबार।
बिहिबार। त्यसको अगाडि रोपवे छ, त्यो टोलीवाला आउँछ नि।
रोपवे छ कता?
हजुर छ।
टी गार्डनदेखि बाटो
तपाईँले एउटा काम गर्नु, 5 रुपियाँ 20 रुपियाँको भ्यान 20-30 रुपियाँ लिन्छ। सिंहमारी जानु, सिंहमारी जग्गाको नाम।
हो।
सिंहबाडी।
त्यो झर्नु त्यहाँ बस्ती त
त्यो ठाउँ त हामी बल्ल बल्ल पत्ता लगायो क्या, बिर्सिने जस्तो यहीँ।
पुरा बिर्सेको थियौँ हामी। त्यो गर्नु आज त मिलाइदिनु हामीलाई, नेपाल जाने पैसा पुग्दैन हामीलाई, भाडाको यसो।
झन् तपाईँको ट्याक्स लाग्छ।
आजको त मिलाइदिनु यार, नेपाल जाने भाडा पुग्दैन क्या हामीलाई।
हो क्या यार,
1000 गरिदिनु क्या यार,
तपाईँ त्यहाँ गएर
200 दिनु के पनि त्यस्तो हुन्न कि, उहाँ पनि त कहाँ पैसा हुन्छ त, अलिअलि जम्मा गरेर ल्याए पैसा त हो त। हो क्या, यत्रो
हो क्या तपाईँ अहिले हेर्नु क्या, यो भिडियो आएर 50,000 पुग्नु पर्ने बबाल कुरा हो क्या, त्यो कुरा भन्नु
साथी मान्छे, साथी मान्छे 200 मिलाइदिनु क्या, 1000 गरिदिनु आज।
तपाईँ यार तपाईँको लागि सब्सक्राइब गरेर
र के तपाईँको अहिले भिडियो
मान्छे
लगाइदिनु
1000 गरिदिनु क्या आज।
आज गरिदिनु
अँ
भोलि मना गरिदिनु
तपाईँले हिँड्नु नै गर्नु, हिँड्दै जानु अहिले नै बाटो।
अनि हिसाब 1200 भन्नुभएको तपाईँले होइन, भोलि भनेपछि 12 दिनमा मिलाइदिनु, 1000 गरिदिनु, 200 पनि मिलाइदिनु न त्यहाँ यत्रो ठुलो होटलमा
तपाईँलाई कति राख्नुपर्छ नि यार, नेपालको
होइन त्यस्तो होइन, त्यो कुरै नगर, यहीँको यहीँ कुरा भयो भने त्यो नेपाल जाने मान्छे
लास्टमा
लास्टमा हामी पनि तपाईँलाई पनि अप्ठ्यारो, त्यस्तो गर्दैन रहेछ। म त 200 रुपियाँ हामी यहाँ कम दिन्छु भनेर भनेको
भन्नुहोस् न।
म त 1000 दिन्छु। म तपाईँको के अरे होटलको नाम राखिदिन्छौँ हामीले भिडियोको तल। 1000 गरिदिनु यार, 200ले मान्छे के हुन्छ
मानवता हेर्नु, मानवता हेर्नु क्या दाइ यार।
है।
दाइ
है। म अहिले त भन्दिनँ केही,
सासम्म भन्छु म।
एकछिनमा भन्छु कि 100 रुपियाँ घटाउँछु कि के घटाउँछु।
किन के कसलाई हो भन्ने त्यो लौनु अर्को
ओके, मेरो माथि खाँदैन नि, खाना खाइसक्यो त मन पर्दैन यस्तोहरू।
हामी त खानै खाएको छैनौँ हेर्नुहोस्, पैसा नभएर, पैसा धेरै पुग्दैन क्या, त्यही भएर।
मारवाडी भोजन खानु न, मारवाडी
रोटी पाइन्छ, रोटी पाइन्छ यहाँ कहाँ?
खाना पाउँछ, रोटी चावल दुइटै 150मा पेट भराइ पुरा।
अब।